पुस्तक अध्याय 8। उत्तम देशका निम्ति धन्यवादी बन। पद 1। यी सब आज्ञाहरू जो आज म तिमीलाई आज्ञा गर्दछु, तिमीहरूले होसियार साथ पालन गर। जब तिमीहरू जीवित रहनेछौ, संख्यामा बढ्नेछौ र त्यस देशमा प्रवेश गरेर त्यसलाई आफ्नो अधिकारमा लिनेछौ, जुन देशको विषयमा परमप्रभुले तिमीहरूका पिता पुर्खाहरूसँग कसम खानुभएको थियो। अनि तिमीले त्यस सम्पूर्ण बाटोको सम्झना गर्नु, जुन बाटोमा तिमीलाई नम्र तुल्याउनलाई र तिमीलाई जाँचेर तिम्रो हृदयमा के छ, तिमीले उहाँका आज्ञाहरू पालन गर्छौ कि गर्दैनौ, सो जान्नलाई परमप्रभु तिम्रा परमेश्वरले यी 40 वर्षभरि तिमीलाई उजाड स्थानबाट भएर डोर्याउँदै लैजानुभयो। 3। अनि उहाँले तिमीलाई नम्र तुल्याउनुभयो, तिमीलाई भोको हुन दिनुभयो र तिमीलाई मन्न खुवाउनुभयो, जसलाई न त तिमीले जानेका थियौ न तिम्रा पुर्खाहरूले जानेका थिए। मानिस रोटीले मात्र बाँच्दैन, तर परमप्रभुको मुखबाट निस्कने हरेक वचनले मानिस बाँच्दछ भन्ने कुरा तिमीलाई बुझ्ने तुल्याउनलाई उहाँले यसो गर्नुभएको हो। 4। यी 40 वर्षभरि तिम्रो वस्त्र तिम्रो शरीरमाथि पुरानो भएन, न त तिम्रो पाउ नै सुन्नियो। 5। तिमीले आफ्नो हृदयमा यो कुरा पनि विचार गर्नु, जसरी मानिसले आफ्ना छोरालाई ताडना दिन्छ, त्यसरी परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई ताडना दिनुहुन्छ। 6। यसकारण परमप्रभुका मार्गहरूमा हिँड्न र उहाँको डर मान्नलाई तिमीले परमप्रभु तिम्रा परमेश्वरका आज्ञाहरू पालन गर्नु। 7। किनकि परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई एउटा उत्तम देशमा अर्थात् बेसीहरूमा र पहाडहरूमा उम्रेर निस्केका पानीका खोलाहरू, मुहानहरू र गहिरा पानीहरू भएको देशमा ल्याइ पुर्याउनुहुन्छ। 8। गहुँ, जौ, अङ्गुर, नेभारा र दारिमको देश, जैतुनको तेल र महको देश। 9। यस्तो एउटा देश जहाँ तिमीले उब्रो पाब्रो हुने गरी रोटी खानेछौ, जहाँ तिमीलाई कुनै कुराको खटी कमी हुँदैन। एउटा देश जसका ढुङ्गाहरू फलाम हुन् र जसका पहाडहरूबाट तिमीले तामा खन्नेछौ। 10। जब खाएर तिमी तृप्त हुन्छौ, तब परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई दिनुभएको त्यस उत्तम देशका निम्ति तिमीले उहाँलाई धन्यवाद चढाउनु। होसियार, परमप्रभुलाई नबिर्स। 11। होसियार, नत्र कहीँ उहाँका आज्ञाहरू, उहाँका नियमहरू र उहाँका विधिहरू जो आज म तिमीलाई आज्ञा गर्दछु पालन नगरेर तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्सौला। 12। नत्र जब खाएर तिमी तृप्त हौला, राम्रा राम्रा घरहरू बनाएर तिनमा बसौला। 13। अनि जब तिम्रा गाईबस्तुहरू र भेडा बाख्राहरू गन्तीमा बढ्लान्, जब तिम्रा चाँदी र सुन बढ्लान् र तिम्रा सबै थोकहरू बढ्लान्। 14। तब तिम्रो हृदय घमण्डले फुल्ला र तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्सौला, जसले तिमीलाई मिश्र देशबाट अर्थात् दासत्वको घरबाट निकालेर ल्याउनुभयो। 15। उहाँले तिमीलाई त्यस ठुलो र डरलाग्दो उजाड स्थानबाट भएर डोर्याएर लैजानुभयो, जहाँ अति विषालु सर्पहरू र बिच्छीहरू थिए अनि जहाँ जमिन सुक्खा र पानी बिनाको थियो। उहाँले तिम्रा निम्ति चकमकको चट्टानबाट पानी निकाल्नुभयो। 16। उहाँले तिमीलाई उजाड स्थानमा मन्न खुवाउनुभयो, जसलाई तिम्रा पिता पुर्खाहरूले जान्दैन थिए। उहाँले तिमीलाई नम्र तुल्याइकन र तिमीलाई जाँचिकन तिम्रो पछिल्लो दिनमा तिम्रो भलाइ गर्नलाई यसो गर्नुभएको छ। 17। अनि कहीँ तिमीले आफ्नो हृदयमा भनौला, यो धन सम्पत्ति मेरै शक्ति र मेरै पाखुराको बलले मेरा निम्ति प्राप्त गरेको हो। 18। तर तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई सम्झना गर्नु, किनकि तिमीलाई धन सम्पत्ति प्राप्त गर्ने सामर्थ्य दिनुहुने उहाँ नै हुनुहुन्छ। आफ्नो बाचा पूरा गर्नलाई उहाँ यसो गर्नुहुन्छ, जसको विषयमा उहाँले तिम्रा पिता पुर्खाहरूसँग कसम खानुभयो, जस्तो आज भइरहेको छ। 19। अनि यस्तो हुनेछ, यदि तिमीले साँच्चै नै परमप्रभु आफ्ना परमेश्वरलाई बिर्सेर अरू देवताहरूको पछि लाग्यौ, तिनीहरूको पूजा गर्यौ र तिनीहरूलाई दण्डवत गर्यौ भने आज म तिम्रो विरोधमा यो साक्षी दिन्छु, तिमीहरू निश्चय नष्ट हुनेछौ। 20। यी जातिहरू जस्तै जसलाई परमप्रभुले तिमीहरूको सामुबाट नष्ट गर्नुहुन्छ, तिमीहरू पनि त्यस्तै नष्ट हुनेछौ, किनकि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको कुरा मान्न चाहेनौ।